Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Diesel, petrol जस्ता इन्धन बोक्ने ट्याङ्करमा लेखिएको हुन्छ अत्याधिक प्रज्वलनशील, अर्थात् यो एकदमै छिटो बल्न सक्छ। यस्ता इन्धनले चाँडो आगो समात्न सक्छ र आगोको नजिक परेमा चाँडै समात्न सक्छ। अत्याधिक प्रज्वलनशील पेट्रोलियम पदार्थ भनेपछि यसको प्रयोग र भण्डारमा पनि विशेष सुरक्षा अपनाउनु पर्ने नै हो। तर काठमाडौँ उपत्यकाका 134 स्थानमा रहेका पेट्रोल पम्पले न्यूनतम सुरक्षा व्यवस्था नगर्दा यसले भविष्यमा गम्भीर खतराको घन्टी बजाइरहेको छ। उपत्यकामा रहेका अधिकांश पेट्रोल पम्प जोखिममा रहेका छन्। अति प्रज्वलनशील पदार्थ बिक्री वितरण गर्ने स्थान मापदण्ड अनुसार सञ्चालन नहुँदा यसले गम्भीर सुरक्षा खतरा बढाएको छ। पेट्रोलियम पदार्थ विक्रेता नियमावली 2075 अनुसार पेट्रोलियम पदार्थ विक्रेताको लागि उपत्यकाभित्र पम्प सञ्चालन गर्न कम्तीमा 750 वर्ग मिटर अर्थात् 8 आना जग्गा र सडकतर्फको मोहडा कम्तीमा 20 मिटर हुनुपर्छ। तर उपत्यकामा सञ्चालित 134वटै पेट्रोल पम्पलाई यो विनियमावलीले छुन सकेको छैन। पेट्रोल पम्प मापदण्ड अनुसार सञ्चालन भए नभएको बारे अनुगमन गर्न काठमाडौँ महानगरपालिकाले सुझाव दल गठन गरे पनि कानुनको अभाव देखाउँदै राजधानीका पम्पहरूको अनुगमन गरिएको छैन। सहरी सुव्यवस्थापन विभागका प्रमुख तथा पेट्रोल पम्प अनुगमन सुझाव दलका संयोजक हरि कुँवरले पम्पका विषयमा कानुन मन्त्रालयमा पम्प सम्बन्धी कानुनको मस्यौदा बन्दै गरेकाले महानगरले अनुगमन नगरेको बताए। कुँवरका अनुसार उपत्यकाका सञ्चालित अधिकांश पेट्रोल पम्पहरू मापदण्ड विपरीत भए पनि स्पष्ट कानुनको अभावमा कारबाही गर्न भने सकिएको छैन। असुरक्षित रूपमा पेट्रोल र डिजेलको खुलेआम बिक्री वितरणले जुनसुकै समयमा पनि विपत्ति आउन सक्ने उनले बताए। मापदण्ड नमान्दा आपतकालीन अवस्था आउन सक्छ, उनले भने। मापदण्डमा आधारित भएर पम्प सञ्चालन गर्नुपर्छ। मापदण्ड विपरीत सञ्चालनमा आएका पेट्रोल पम्पमध्ये भ्याली रिके सप्लायर्स पनि एक हो। सवारीमा यात्रा गर्दा होस् वा पैदल हिँड्दा कोटेश्वर र तीनकुने सकिने बित्तिकै सिनामङ्गल सडक खण्डको दायाँपट्टि रहेको यो पेट्रोल पम्प सडकमै जोडिएको छ। एयरपोर्टको नजिकैको उक्त पम्पमा डिजेल र पेट्रोल गरी दुई ट्याङ्कीको फ्युल डिस्पेन्सर छन्, जुन फुटपाथसँगै जोडिएको छ, जसले गर्दा सवारी साधन तेल भर्न आउँदा र निस्कँदा फुटपाथमै रोकिने भएकाले पैदल यात्रुले सास्ती खेपेका छन्। पम्पकै छाना नजिकैबाट बिजुली केबल, इन्टरनेट र टेलिफोनका तारहरू वारपार गराइएको छ। तेल विक्रेताले उपभोक्ताका लागि नोजल समाएर फुटपाथ नजिकै आए पेट्रोल डिजेल भरिदिने गरेका छन्। नेपाल आयल निगमको आधिकारिक विक्रेता बनेर सञ्चालनमा ल्याइएका पम्पको कम्पाउन्ड समेत छैन। यो तस्बिर चाहिँ शान्तिनगर स्थित हरिसिद्ध आयल स्टोर्सको। यहाँ पनि हालत यस्तै छ। पेट्रोल पम्प भर्न पम्पमा जाँदा र निस्कँदा पैदल यात्रुले सास्ती भोग्दै आएका छन्। पेट्रोलियम पदार्थ भण्डारण र कारोबार गर्दा आउन सक्ने जोखिमलाई न्यूनीकरण गर्न उक्त पम्पमा पूर्व तयारीका प्राप्त पूर्वाधार समेत छैनन्। जोखिमपूर्ण अवस्थामा सञ्चालनमा रहने यी दुई पेट्रोल पम्प सामान्य उदाहरण मात्रै हुन्। उपत्यकामा सञ्चालित अधिकांश पेट्रोल पम्पको प्रतिबिम्ब हुने दुई पेट्रोल पम्प। त्रिपुरेश्वर चोकमा मायाराम भोलाराम आयल स्टोर पनि सडक नजिकै छ। पम्पको क्षेत्रफल 8 आना भए पनि पेट्रोल पम्प कम्पाउन्ड समेत छैन। पम्पमा 3वटा बाल्टिनमा बालुवा र गिटी राखिएको छ। एक थान सानो अग्नि नियन्त्रण यन्त्र भए पनि आकस्मिक पूर्वाधार भने छैन। पेट्रोल पम्पको सम्पूर्ण मापदण्ड पुरा गरेर नै पम्प सञ्चालन गरेको मायाराम भोलाराम आयल स्टोर्सका सञ्चालक सुदीप कार्कीले बताए। राजधानीका प्राय सबै पम्प सडकसँगै जोडिएका छन्। सडकमै गएर नोजल बोकेर पेट्रोल डिजल भर्छन्, उनले भने। एक पेट्रोल पम्पबाट अर्को पेट्रोल पम्पको दूरी कम्तीमा 300 मिटरको हुनुपर्ने विनियमावलीमा उल्लेख छ। तर राजधानीमा सञ्चालित पम्पहरूमा यो नियम लागू भएको छैन। उदाहरणका लागि त्रिपुरेश्वर चोक स्थित मायाराम भोलाराम आयल स्टोर्स र जयन्ती आयल स्टोर 100 मिटरभन्दा कम दूरीमा सञ्चालित छन्। उपत्यकाभित्र सञ्चालित पम्पहरूको बिक्री स्थलमा पक्की भवन बिक्री स्थलको तिनैतर्फ 1.20 मिटर अग्ला पर्खाल लगाउनु पर्ने र पर्खालमाथि 0.90 मिटर अग्लो चेन लिङ्क फेन्सिङ गरेको हुनुपर्छ। तर उपत्यकामा सञ्चालित एकाध पम्प बाहेक अन्य पम्पहरूले यो नियमको धज्जी उडाएका छन्। यस्तै बिक्री स्थलमा राखिएको सबै उपकरणमा दुर्घटना हुन नदिन अर्थिङ गर्नुपर्छ। अर्थिङका लागि आवश्यकता अनुसार अर्थपीठ बनाउनु पर्ने हुन्छ। पेट्रोल बिक्री वितरण गर्ने हाताभित्र अपाङ्ग मैत्री महिला तथा पुरुषका लागि एक एक शौचालय हुनुपर्ने मापदण्ड छ। यसबाहेक दुईवटा युरिनल सहितको बत्ती र पानीको व्यवस्था भएको पक्की शौचालय निर्माण गर्नुपर्ने मापदण्ड भए पनि राजधानीका पम्पहरूमा यस्ता शौचालयको व्यवस्था गरिएको छैन। विनियमावलीको उल्लेखीय भएअनुसार अग्नि सुरक्षाका लागि बिक्री स्थल क्षेत्रभित्र अग्नि सुरक्षार्थ अग्नि प्रतिकारका रूपमा 50 देखि 70 किलो बोक्न सक्ने क्षमता भएका अग्नि ट्रली हुनुपर्छ। कतिपय पम्पहरूमा आगलागी भएमा तत्काल नियन्त्रणमा लिनका लागि फायर एक्सटिङ्ग्युसर राखे पनि ती सबैले काम भने गर्न सक्दैनन्। काठ, पेट्रोल र विद्युतबाट आगलागी हुन नदिन 6 थान अग्नि सुरक्षार्थ फायर एक्सटिङ्ग्युजर, 1000 लिटर क्षमताको पानी ट्याङ्की, 10 लिटरको बाल्टिनमा भरेको बालुवा एक थानका साथै तयारी अवस्थामा 4 थान बाल्टी खन्ने कोदालो, 2 थान साबेल 2 थान तयारी अवस्थामा राखेको हुनुपर्छ। तर उपत्यकामा रहेका एकाध पम्पहरूमा बाहेक अन्य पम्पहरूमा यस्तो देख्न मुस्किल छ। नेपालभर 1543 पेट्रोल पम्प सञ्चालनमा रहेको नेपाल आयल निगमले जनाएको छ। देशभर 30वटा नमुना पेट्रोल पम्पका लागि निगमले अनुमति दिएको मध्ये धादिङ नौबिसेमा आकाश भैरव पेट्रोल पम्प, सिन्धुली भीमादमा निहा आयल स्टोर्स, रिमुमर्दीमा petrol station, Tanahun Sajha petrol pump Chitwan, Modiganga oil stores Kaski, Shri Sagarmatha oil store Siraha, Mahabodhi petroleum suppliers र ओमरश्री आयल स्टोर सप्तरी गरी 8वटा नमुना पम्प सञ्चालनमा छन्। अन्य 22वटा नमुना पेट्रोल पम्प केही समयपछि सञ्चालन हुने तयारीमा रहेको निगमले जनाएको छ। पेट्रोलियम पदार्थ कारोबार गर्दा आइपर्ने समस्याका बारेमा नेपाल आयल निगम लिमिटेडले पनि सुरक्षा सतर्कता सम्बन्धी योजना छैन। बस्तीको बीचमा सञ्चालित पम्पहरूले जुन बेला पनि विपद निम्ताउन सक्ने हुँदा पम्प सञ्चालन गर्दा सजग हुनुपर्ने नेपाल आयल निगमका प्रबन्धक जगदीश चन्द्र यादव बताउँछन्। नियमअनुसार सञ्चालन नगरिएका पेट्रोल पम्पहरूमा पेट्रोल भण्डार गर्दा, सवारी साधनमा पेट्रोल भर्दा दुर्घटना हुन सक्छ। बस्तीको बीचमा पम्पहरू छन्, त्यसैले पम्प वरपरका घरहरू जोखिममा पर्न सक्छन्, उनले भने। धेरै मात्रामा पेट्रोलियम पदार्थ भण्डारमा गरिएको समयमा दुर्घटना भयो भने आगोलाई नियन्त्रणमा लिन नसकिने उनले बताए। पम्पमा आगोलागी भएको 5 सेकेन्डमा अग्नि नियन्त्रकले आगो नियन्त्रणमा लिइसक्ने आगोले खासै क्षति गर्न सक्दैन, तर 5 सेकेन्डभन्दा पछि अग्नि नियन्त्रक साधनले आगो नियन्त्रणमा लिन असम्भव प्राय नै हुन्छ, यादवले बताए। उपत्यकाको घना बस्तीको बीचबीचमा सञ्चालन गरिएका पम्पहरूमा कुन बेला कस्तो खालको दुर्घटना हुन्छ भनेर आकलन गर्न नसकिने उनले बताए। नेपाल आयल निगमले प्रत्येक पम्पका 2 जना कर्मचारीलाई एक दिने फायर फाइटिङ ट्रेनिङ समेत दिने गरेको छ। यो तालिममा फायर एक्सटिङ्ग्युजर कसरी प्रयोग गर्ने र सुरक्षा उपाय के के हुन् भनेर सिकाइन्छ। एउटा पेट्रोल पम्पका काम गर्नका लागि कम्तीमा पनि 4 जना कर्मचारी चाहिन्छ, तर 2 जना कर्मचारीलाई मात्रै तालिमको व्यवस्था गरिएको छ, जसका कारण ती 2 जना कर्मचारी बिदामा बसेको समय वा जागिर छाडेको अवस्थामा अन्य व्यक्तिलाई यसको प्रयोगबारे जानकारी सम्म हुँदैन, जसका कारण पेट्रोल पम्पहरूमा फायर एक्सटिङ्ग्युजर भएर पनि प्रयोगबारे जानकारी नहुँदा यसका खतरा घट्ने सकेको छैन। फायर एक्सटिङ्ग्युजरमा नाइट्रोजन ग्यास भरिएको हुन्छ, जसले आगो निभाउनमा मद्दत गर्छ। फायर एक्सटिङ्ग्युजरमा भरिएको ग्यासको मिति गुज्रने समय एक्सपायर डेट 1 वर्षको मात्र हुन्छ। तर हेर्नुहोस्, त्रिपुरेश्वरी जयन्ती आयल्स स्टोर्समा राखिएको यो एक्जिस्टिङ युजर 2015मा भरेर 2016 मिति गुज्रिए पनि हामी बिहिबार अगस्त 1 2019मा यस पम्पमा पुग्दा अझै पनि यही ग्यास राखिएको छ, जसको मिति 3 वर्ष पहिले नै सकिएको थियो। जयन्ती जस्तै अन्य धेरै पेट्रोल पम्पहरूको अवस्था यस्तै नै हो। अधिकांश पम्पमा फायर एक्जिस्टिङ युजर चलाउन जान्ने दक्ष शक्ति नै छैन भने फायर एक्जिस्टिङ युजर भए पनि कतिपय स्थानमा मिति गुज्रिएका राखिएका छन्। यस्तो अवस्थामा पेट्रोल पम्प सञ्चालनको जोखिम मात्रै निम्ताउनेछ। उपत्यकामा अधिकांश पेट्रोल पम्प मापदण्ड विपरीत सञ्चालनमा छन्। अधिकांश पम्प बस्तीको बीचमा नै छ। यदि पम्पमा भरी तेल भएको अवस्थामा आगलागी भएमा त्यसको ठूलो भौतिक तथा मानवीय क्षति निम्ताउन सक्छ। आगलागी भइहाले नियन्त्रणमा लिन नसकिने अवस्था पनि आउँछ र यसले सयौंको ज्यान लिन पनि सक्छ। त्यसो त निगमसँग अग्नि सुरक्षार्थ फायर फाइटिङ दमकल समेत नभएको निगमका प्रबन्धक यादवले बताए। यादवका अनुसार निगमले 6वटा दमकल ल्याउने तयारी गरेको छ, तर यो दमकल उपत्यका आइपुग्न पनि करिब 4 महिना लाग्ने प्रबन्धक यादवले बताए। धेरै पम्पहरूले जोखिमपूर्ण अवस्थामै पेट्रोलियम पदार्थको कारोबार गरिरहेको प्रबन्धक यादवले बताए। प्रबन्धक यादवका अनुसार पहिलो नै सञ्चालनमा आएका पम्पहरू मापदण्डमा आधारित थिए, तर सडक फराकिलो बनाएपछि भने सडक र पम्पहरूको दूरी नजिक हुन पुग्यो र अहिले पम्पहरू बाध्यात्मक अवस्थामा सडकसँगै सञ्चालनमा छन्। नियमावली लागू भएको एक वर्ष बितिसक्दा पनि पम्पहरू मापदण्डमा आधारित भएर सञ्चालनमा आएका छैनन्। पहिले मानव बस्ती नभएको ठाउँमा पम्प सञ्चालनमा ल्याइए पनि हाल मानव बस्ती बढेसँगै जोखिम पनि बढेको हो। पहिला पहिला बस्ती नभएको एकान्त स्थानमा पम्प सञ्चालन भए पनि हाल पम्प वरिपरि घना बस्ती भरिँदा जोखिम बढेको निगमका प्रबन्धक यादवले बताए। काठमाडौँ महानगरपालिका अन्तर्गत रहेको विपद व्यवस्थापन विभागकी प्रमुख अर्चना श्रेष्ठका अनुसार पम्पहरूमा ठूलो आग लागि भएमा महानगरसँग अग्नि नियन्त्रण गर्ने पर्याप्त साधन छैन। महानगरमा जम्मा 3वटा दमकल छ, श्रेष्ठले भनिन्। पर्याप्त तालिम प्राप्त अग्नि नियन्त्रक फायरम्यान नहुँदा पनि समस्या छ। पेट्रोल पम्प तथा अन्य स्थानहरूमा ठूलो आगलागी भएमा महानगरसँग अग्नि नियन्त्रणका लागि त न योजना छ न अग्नि नियन्त्रणका पर्याप्त साधन नै। महानगरले 3वटा दमकल ल्याउने योजना बनाएको प्रमुख श्रेष्ठले बताइन्। उनले भनिन्, काठमाडौँका विभिन्न 5 स्थानमा दमकल राख्ने योजना छ। आगलागीका घटना हुँदा नेपाल प्रहरी, नेपाली सेना, सशस्त्र प्रहरी र महानगरीय समन्वय गरेर काम गर्छौँ। महानगरमा जम्मा 33 जना तालिम प्राप्त अग्नि नियन्त्रक फायरम्यान छन्। उपत्यकामा मापदण्ड विपरीत सञ्चालित पेट्रोल पम्पले भविष्यमा आउन सक्ने भवितव्यका बारेमा ललितपुर, काठमाडौँ र भक्तपुरमा अग्नि नियन्त्रण सामग्री त परेको कुरा हो, कुनै ठोस योजना समेत छैन। हामी बमको हल्लाले मात्रै डराउने गर्छौँ। बममाथिको त्रास हाम्रो दिमागमा रहे पनि पेट्रोल पम्पको खतराबारे भने खासै जानकारी राख्दैनौँ। यदि घना बस्तीको बीचमा पेट्रोल पम्पमा आगलागी भएको खण्डमा यो बमभन्दा ज्यादै शक्तिशाली र खतरनाक हुन सक्छ। यदि बस्ती र मुख्य चोककै बीचमा आगलागी भएको खण्डमा त्यसले एकैपटक सयौंको ज्यान समेत लिन सक्ने देखिन्छ।